बच्चालाई र श्रीमतीलाई अलपत्र गाउँमा छाडेर यिनी रङ्गिन दुनियाँमा छिरेर मोज मस्ती गरेर म्युजिक भिडियोको हिरो भएर होइन, रगतको निकालेर बहाना गरेर दुःख गर्ने मेहनत गर्ने होइन कि ठगी धन्दा गर्ने, म्युजिक भिडियो खेल्ने यताउति गर्ने, भोलि बिहे भएको छैन भनेपछि रोएपछि त यहाँ त सेन्टिमेन्टको व्यवस्था, भोलि त लाइन लाग्छ नि त नानीहरूको, अर्कै बिहा गरेर बसौँ भन्ने पनि सोध्थ्यो होला नि त।
उम्,
यिनले एउटा इनोसेन्ट एउटा त प्रयोग गरिन् नि त, यिनले जुन सिम्प्याथिक त बटुलिन् नि त, सिम्प्याथिक बटुलेको यिनले नै हो। त्यसमा त टिका सानो पनि जोडेकी छन्, सिम्प्याथिक बटुलेर जुन एउटा जनतालाई झुक्याउने कामको लागि संलग्नता भयो नि त।
पक्कै पनि।
यिनी जतिको मान्छे एउटा कलाकार भइसकेको मान्छेलाई थाहा हुँदैन। बिर्ख विश्वकर्मा भनौँ न, अब म चाहिँ धेरैले मलाई चिन्छन्, मलाई केही रोग लागेर गयो भनेर म भने मेरो रोग के हो त प्रमाण त हुन्छ त मसँग, हस्पिटलको रिपोर्ट हुन्छ।
उम्, उम्, उम्,
त्यो बिर्खले त भन्छ दुई चाहिँ दोस्रो स्टेजमा पुगिसकेको थियो, मेरो ब्लड क्यान्सर पनि भनेको छन्। यो सबै गर्दाखेरि समग्रमा दुईवटा कुरो यहाँ यस्तो फ्रड कुरा देखिन्छ नि।
उम्,
एउटा कुरो बिर्खले मेरो रिपोर्टै हरायो भन्नु र सञ्चिताले म हस्पिटलमा गएकै छैन भनेर भन्नु, यो दुईवटा कुरा एकदम भिन्न, एकदम चाहिँ भिन्न छ कि।
उम्,
यो कुराले चाहिँ एउटा फ्रड देखाउँछ। किन फ्रड देखाउँछ भने सञ्चिताले त हस्पिटल त एकपटक जानु पर्थ्यो, रिपोर्ट हेर्नु पर्थ्यो, के हो भोलि म फन्दा पर्छु कि न हो न होइन, ती कुरा पनि अन्धाधुन्दा कुराहरू चाहिँ डोनेसन उठाइएको छ, चन्दा उठाइएको छ यो कुरो।
पक्कै पनि। उम्, उम्, उम्,
र अनि अर्को कुरा पटक पटक मैले भन्छु, बिर्ख विश्वकर्माले आफ्नो जुन रिपोर्ट हरायो भनेका छ नि, रिपोर्ट कहिले हराउँछ हस्पिटल रिपोर्ट?
उम्,
त्यस्तो संवेदनशील रोग, त्यस्तो डेन्जर रोग होइन, त्यो रोगले त मृत्युको सैयामा पुर्याउँछ, त्यहाँसम्म पुग्ने रोगको चाहिँ रिपोर्ट हराउँछ भनेर विश्वास गर्नुहुन्छ तपाईँहरू?
उम्, उम्,
तपाईँ विश्वास गर्नुहुन्छ?
पक्कै पनि गरिँदैन।
हो, यी कुराहरूले गर्दाखेरि एकदम फ्रड देखाउँछ। यी कुराहरूले चाहिँ यिनी रङ्गिन दुनियाँमा जब छिरे, रङ्गिन दुनियाँ छिरेपछि सारा संसार, अब यिनले पटक पटक चाहिँ आँसुको धारा बगाएको छ। जस्तो सानैमा बाउ बिते, सानोमा आमा बिते, हामीले फिल्मको स्टोरी ल्याएको जस्तो कि, अरे बाबुआमा त संसारमा को हुन्छ र यार, सानोमा चाहिँ हुर्काउने बढाउने आफ्नो ठाउँमा छ होइन। अनि त्यसपछिको जीवन सङ्घर्ष भने यही त हो नि, बाउ कस्तो छ र आमा कस्तो छ र, मेरो पनि त छैन नि त बाबु आमा, मैले के गर्नु, रुँदै हिँड्नु त होइन। सङ्घर्ष कति गरियो होला जीवनमा, कति दुःख गरियो होला, कति मेहनत गरियो होला होइन। यी कुरालाई समग्र जोड्ने हो भने त सबैको जिन्दगी त त्यस्तै हो नि, सबैको कथा हुन्छ, सबैको व्यथा हुन्छ, सबैको जिन्दगी उतार चढाव हुन्छ, सबैको जिन्दगी चाहिँ एकदम चाहिँ ऐस आराममा सोखमा त पक्कै हुँदैन होला। ती धनी मानिको जस्तो, धनी मानिको पो हुन्छ त उनीहरूको आफ्नो जस्तो भनौँ न, आफ्नो हुन्छ त धनले होइन, धनले उनीहरूको जिन्दगी अर्कै हुन्छ भनौँ न। सामान्य जीवन त एउटा मिडियम क्लासको मान्छेको त तपाईँको पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो, विश्वको के बिर्ख विश्वको पनि त्यस्तै हो, सबैको जिन्दगी त्यस्तै हो। त्यस कारणले हामी कहाँ के छ, सिम्प्याथिक बटुल्ने एकदम पछिल्लो समय चाहिँ एउटा चलन आएको छ, सिम्प्याथिक बटुल्ने, झुटो कुरा गर्ने। अब यस्तो आँसु बिक्न थालेको छ नि, चलचित्रमा पनि आँसु बिक्छ नि त, हो त्यो आँसु बिक्ने मौकामा चाहिँ उनी परे के
होइन, तपाईँले भन्दै जसरी बिर्ख विश्वकर्माले अब नक्कली ब्लड क्यान्सर पीडित हुँ भनेर पैसा त उठाए आर्थिक अवस्था, तर उनको श्रीमतीको अवस्था यति बेला हेर्ने हो भने एकदम नाजुक देखियो क्या।
क्यान्सर।
अब यतापट्टि सहयोग उठाउनु पर्यो भन्न थाले धेरै व्यक्तिहरूले त्यो भिडियो हेरिसके पछाडि।
तपाईँले कुरै सुन्नु, अब यो कुरा त मैले क्लियर गरिसकेँ।
अँ
जस्तो बिर्ख विश्वकर्माले उनी जब रङ्गिन दुनियाँमा छिरेर आफ्नो घर परिवार सारा संसार बिर्से, श्रीमतीलाई बिर्से, बच्चा बिर्से, श्रीमतीको स्थिति तपाईँले देख्नुभयो, जुन त्यो साँच्चै हो भनेदेखि त्यो घर हेऱ्यो, हामीले घर देख्यौँ, त्यो देखाइरहेछ एउटा भनौँ न बिचरा कति एकदम कस्तो एकदम नाजुक छ नि त होइन।
अँ पक्कै पनि। अँ
उनले साँच्चै त्यो चाहिँ त्यो परिवारकै लागि छल गरेको थिए भने चित्त बुझाउने बाटो पनि हुन्थ्यो है।
पक्कै पनि।
परिवार त्यस्तो नाजुक छ भने त्यो भनौँ न परिवारकै लागि त मान्छे भन्छ चोर बन्छ, फटा बन्छ, झुटो बन्छ।
उहुँ,
एउटा लोग्ने मान्छेले धेरै पीडा भोगेको हुन्छ नि त, आफ्नो परिवारको लागि हरेक भएको हुन्छ, ऊ चोर पनि बन्छ, फटा पनि बन्छ होइन, जे पनि बन्छ कि परिवारको लागि, आफ्नो परिवारको लागि त्याग गरेर मान्छे जस्तो पनि बन्छ, जस्तो अवस्थामा ऋणी हुँदा पनि त ऋणले भने पनि त त्यो उसलाई पक्रिन्छ नि त, श्रीमतीलाई परिवारलाई पक्रिँदैन, श्रीमानलाई चाहिँ जेल हाल्ने हो कि कुट्ने हो कि पिट्ने हो कि गर्छ नि त।
अँ, उहुँ,
भनेपछि परिवारको लागि हरेक त्याग हुन्छ मान्छेले। यदि बिर्ख विश्वकर्माले पनि यो चाहिँ यस्तो खालको चाहिँ एउटा ठगी धन्दा गरेर कम्तीमा त्यो नाजुक भएको परिवारलाई उकासेको भए बिचरा परिवारको लागि पो गरेछ यार, फटा बनेछ परिवारको लागि भनेर कहीँ चित्त बुझाउने बाटो त हुन्थ्यो। मान्छेले हेर्दा पनि त्यो जसले चन्दा दियो, जसले चन्दा दिएका थिए नि हो, त्यहाँ गएर उनले त्यो हुम्ला कि कहाँ अरे जुम्ला, त्यहाँ गएर विकट ठाउँबाट राम्रो घर बनाएर आफ्नो परिवारलाई राम्रो गरेको, बच्चालाई पढाएर आफ्नो श्रीमतीलाई हेरेर आफ्नो परिवारलाई हेरेको भए परिवारको लागि फटा बनाएर चाहिँ मान्छे, परिवारको लागि चोर बनेछ, परिवारको लागि चाहिँ एकदम ठगी धन्दा गरेछ भनेर त्यो चन्दा दिने मान्छेले पनि स्वीकार्थे कि बिचरा परिवारको नाजुक अवस्था चाहिँ यस्तो यस्तो यसको लागि पो रहेछ भनेर भन्थ्यो।
तर यहाँ बाटो त कहीँ पनि देखिएन। अँ, जुम्ला। उम्, उम्,
त्यो पनि रहेन। त्यो नभए पछाडि उनले के गरे, सहरमा आए।
सहरमा आइसके पछाडि उनले त्यो आफ्नो सिम्प्याथीको आफ्नो आँसु बिक्री गरेर जुन कमाएको पैसाले रेस्टुरेन्ट जाउने, डान्स बार जाउने, होइन, मोज गर्ने, मस्ती गर्नेतिर यिनी पुगे। सरसङ्गत पनि त्यस्तै त्यस्तै भयो यिनको। भनेपछि त्यहाँनिर यिनको चाहिँ एउटा कमजोरी देखिन्छ। त्यस कारण यिनको कुनै पनि उद्देश्य देखिँदैन, मात्र रमाइलो गर्ने, रङ्गिन दुनियाँमा, रङ्गिन दुनियाँभित्र छिरेर। जस्तो यो एउटा कला क्षेत्र भनेको एउटा यस्तो दुनियाँ हो, यो खुकुरीको धार हो। तपाईँ खुकुरीको धारबाट पार गर्न जान्नुभयो, तपाईँ नाम कमाउनुहुन्छ, दाम कमाउनु, हरेक मिनट त्यो खुकुरीको धारमा चिप्ल्यो भने जिन्दगी जान्छ, बित्छ। पछि कलाकार रङ्गिन दुनियाँमा हराउने होइन कि, रङ्गिन दुनियाँमा हराउने होइन। वास्तवमा हामी समाजमा एउटा केही गर्छु भनेर एउटा इतिहास लेख्छु, एउटा केही म गर्न आउँछु, म गरिरहेको छु, गर्छु भन्दाखेरि त त्यो इतिहासको क्षेत्र भनेको अलगै हो, आफ्नो मरेर पनि अमर रहने क्षेत्र हो नि त। तर त्यसलाई मान्छेले दुरुपयोग गरेर, जुन ढङ्गको जुन एउटा अहिले आएर अहिले एउटा ठगी धन्दा चलिरहेको छ नि, दुरुपयोग गरेर, त्यो गलत छ। बिर्ख पनि त्यहीँनिर चुके, त्यहीँनिर गलत गरे उनले। यो रङ्गिन दुनियाँमा आएर उनले सबै सिम्प्याथिक बटुलेर यिनी चुके, उनी त्यहाँनिर कमजोरी भए, त्यहाँनिर उनी माइनस भए। त्यस कारणले जो जतिले उनलाई चाहिँ उनीभित्र संलग्नता छन्, अहिले भनौँ न सञ्चिताले मुद्दा हालेकी छिन् भनेर भनिएको छ। अब यहाँ यस्तो पनि हुन्छ, अब म पहिला गएर मुद्दा हालौँ भन्ने खालको पनि हुन्छ, भोलि के के केस होइन होइन, भोलि के के हुनसक्छ, होइन होइन, जस्तो यहाँ मुद्दा होइन, म अब त्यो त्यतातिर जानुभन्दा पनि म एउटा कुरा गर्छु, सुन्नु मुद्दा, सुन्नुहोस्, मुद्दा तपाईँले एउटा म सङ्केत दिन्छु, तपाईँ बुझ्नुहुन्छ कस्तो हुन्छ मुद्दा भनेको कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, होइन, मैले तपाईँलाई पिटेँ, तपाईँ क्यामेरै फुटाइदिएँ मैले, तपाईँलाई मैले मजाले कुटेँ र दौडेर गएर मैले नै रिपोर्ट हालेँ सबभन्दा पहिला त्यो फलानु पत्रकारले फलानु त सुन्नु न बुझ्नु न बुझ्नु, यसमा लास्ट हो।
उसले सेटिङमा हालिएको भन्न खोज्नुभयो तपाईँले? हो होइन, सञ्चिताले यो बिर्ख विश्वकर्मा विरुद्ध मुद्दा हालेको यो सेटिङमा हालिएको भन्न खोज्नु भएको तपाईँले? के कुरालाई ठुटाइरहने? यसको अर्थ तपाईँले भन्न खोज्नु भएको मैले बुझेँ, सञ्चिता र बिर्खको त्यहाँ केही सेटिङमा हालिएको भन्न खोज्नु।
त्यस कारण अब यो भोलि होइन प्रहरीमा पुगेको छ, छानबिन होस् प्रहरीमा, किनभने कानुन होइन, डराउने कुरा नडराउने कुरा रहेन।
तपाईँ खुलेर भनिदिनुहोस् न, किन डराउनुहुन्छ?
त्यो कानुनमा पुगेपछि प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरोस्, फेरि गरोस्। अब धेरै भन्नु अहिले खुल्लेआम बिर्ख विश्वकर्मालाई यतिखेरसम्म समातेको छैन, हाल्ने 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 भनेका छन्। जस्तो उनीहरूले जसले चाहिँ उनलाई सहयोग गरे ती व्यक्तिहरू पनि काहीँ जाहेरी दिएको देखिन्न, यसरी ठग्यो विश्वकर्माले ठगी धन्दामा चाहिँ संलग्न भयो भनेर कसैले उजुरी दिएको पनि देखिन्न। फेसबुकमा करा देखिन्छ, टिकटकमा के करा देखिन्छ, मिडियामा करा देखिन्छ, मेरो मैले यति सहयोग गरेको थिएँ, उसो गरेको थिएँ, यस्तो गरेको थिएँ भनेर। अस्ति मलाई हाम्रो उसले पनि त्यो पुण्य दाइले पनि देखाउँदै थियो, मैले दुई पटक गएर 50,000 रुपियाँ मैले सहयोग गरेँ, मैले यो भिडियो प्रहरीलाई पठाइदिइसकेको छु भनेको छन् उनले, होइन। प्रहरीले अनुसन्धान गर्ला, होइन, अनुसन्धान गर्ला, आखिर त सहयोग त गराएको छन्, हरेक व्यक्तिले सहयोग गरेका छन् कि हो। त्यस कारण जब कानुनमा पुगिसकेपछि, प्रशासनमा पुगेपछि प्रशासनले त केही गर्ला नि त, त्यहाँनिर अनुसन्धान गर्ला, को दोषी हो, को निर्दोष हो, त्यसमा सेटिङ कतिजनाको छ, को को संलग्नता थिए, होइन। त्यो त बिर्खे विश्वकर्मालाई पक्रेर दुई भाँडा हानेपछि त्यो कुरा बाहिर निस्किन्छ, को को संलग्न थियो त्यसभित्र, को को सेटिङ चलिरहेको थियो, उनी मात्रै थिएनन् कि अरू पनि थिए कि, अथवा उनकै बुद्धिले मात्र सबैलाई मूर्ख बनाएर उनले नै एकलौटी ढङ्गले उनले नै ठगेर खाएका हुन् कि, ती कुराहरू सत्य र तथ्य प्रमाण अब चाहिँ निस्किन्छ, अब निस्किन्छ,
आउने बेला भइसक्यो।
आउँछ। जब प्रहरीमा उजुरी,
तपाईँले भन्दै जसरी सञ्चिताले मुद्दा हालेकी छिन्, बिर्ख विश्वकर्मा पक्राउ पर्लान् भन्ने आश छ तपाईँलाई?
अब यतिका दिन भइसक्यो मैले भने नि, यसरी जस्तो मुद्दै छ भनेदेखि पक्का पर्नै पर्छ। जो सञ्चिताले मुद्दा हालेको छ भने हो, दर्ता भयो भने तानिन्छ, तानिन्छ, बिर्ख विश्वकर्मा तानिन्छ।
मुद्दा त दर्ता भइसक्यो।
बिर्ख
कतिपयको हल्ला के छ, बिर्ख विश्वकर्मा यति बेला नेपालमा छैनन्, भागिसके, कता फरार भइसक्यो भनिरहेका छन् क्या।
अब यो त स्विच अफ गरेर भागिसक्यो होला मेरो विचारमा है, कहाँ कहाँ जहाँ भए पनि जस्तो भनौँ यो ठगी धन्दामा पनि जहिले पनि पक्रिन्छ होइन, प्रहरीले जतिखेर पनि अनुसन्धान घेरामा राखेको हुन्छ त्यो पक्रिन्छ नै होइन। त्यस कारणले यो चाहिँ यस्तो उल्लु बनायो, यसले गर्दा मैले धेरै कुराहरूमा माइनस भयो कि, धेरै एकातिर कलाकारको नाममा धब्बा भयो होइन, कलाकार त यस्ता पो हुँदो रहेछ नि त, आफ्नो कला बेचेर त ठग्दो रहेछन् भन्ने खालको एउटा भयो, ठगी धन्दा लाग्दो रहेछ भन्ने एउटा यो गलत भयो। अनि यसले गर्दाखेरि जस्तो साँच्चै असली बिमारीहरू हुन्छ नि, जस्तो किडनीका भए होइन, ब्लड क्यान्सरका भए, एकदम घातक रोगहरू हुन्छ नि होइन, त्यस्तो घातक रोगीहरूलाई चाहिँ हामीले भनौँ न भोलि कसैलाई चाहिँ लौ न प्लिज हाम्रो त यस्तो भन्दा पनि मान्छेहरूले चासो नराख्ने भए, साँच्चै पीडितलाई पनि साँच्चै दुखी बिरामीलाई पनि मान्छेले यो कुराले गर्दाखेरि चासो नराख्ने भयो कि मान्छेमा त्यस्तो खालको एउटा मानसिकता क्रिएट गर्दै यिनले पुरै एकदम गलत भयो। त्यस कारणले यो कानुन पुगेको छ, कानुन पुगेपछि प्रहरीले सत्य रूपमा छानबिन गरोस्, साँचो रूपमा छानबिन गरोस्, सत्य र तथ्य ल्याओस् प्रहरीले। जो कोही छ, जो कोही भए पनि यस्तो चाहिँ समाजमा चाहिँ गलत काम गरेको छ भनेदेखि जो सुकै भए पनि प्रहरीले कारबाही गरोस्, यही भन्न चाहन्छु म चाहिँ।